आमा दर्शन।
उनको श्रीमतीलाई आमा भन।
बालेन दाइको बुढीलाई आमा भन्छु।
चिलमा बस्दिने अनि आमालाई चाहिँ त्यस्तो टेन्सन दिएर दुःख दिने हो त भने।
आमा कुन टेन्सनमा हुनुहुन्छ?
बालेन बाउ के छ खबर, भात खान आऊ।
आमा भनेर सोद्धा
त सौतिनी आमा पो रहेछ नि त।
बालेनकी श्रीमतीलाई भन आमा भने।
मलाई आमा नभन, गएर बालेनको बुढीलाई आमा भन भने।
बालेन दाइको श्रीमतीलाई आमा भन्नु भन्नुभएको छ हिजो। अब म बालेन दाइको बुढीलाई आमा भन्छु। अब बालेन दाइको बुढीलाई आमा भनिसकेपछि बाउ बालेन दाइ त होला नि हैन? ए बालेन बाउ के छ खबर, भात खान आऊ।
मान्छेहरूले आफ्नो आमालाई भन्दा नि बढी माया गरे, बुढी माउ त सौतिनी आमा पो रहेछ नि त। अनि त्यत्रो माया गरेको मान्छे अहिले गाली खान परेको होइन। अब देशले मानिसकेको थियो, आफ्नो आमालाई भन्दा नि बढी आदर गरेको थियो। जेनजी आन्दोलनको बेला देशलाई चाहिँ एकदमै सङ्कट परेको बेला चाहिँ साथ दिएको भनेर त्यति धेरै माया गरेका थिए जनताहरूले। आखिर बुढी माउ त स्वार्थमा पो बिकेकी रहेछ नि त। उनीहरूले भनेको हुनुपर्ने क्या, उनले भनेको नहुँदाखेरि केही नहुने। लास्टमा आएर चाहिँ बालेन शाह त मेरो छोरो हो भनेको मान्छे त अहिले त है बालेन शाहको कुरा काट्दै हिँडिरहेको छ नि त यार। यो उमेरमा पनि किन गाली खानु परेको होला क्या? अब त पुग्यो त बाबा, पुग्यो त। अब त यता भन्दा नि उतातिर पो धेरै छ त। तपाईँको दिमागलाई चाहिँ माने, उमेर मात्रै बुढो भएर हिँड्छ, दिमाग पनि बुढो भइसकेको छ आमाको भन्ने कुरा बुझियो। जय राष्ट्रवाद।
बालेनको श्रीमतीलाई आमा भन।
Frustration level, oh my god. तपाईँलाई यो उमेरमा के पुगेन आमा? प्रधानमन्त्री भइसक्नु भएको छ, प्रधान न्यायाधीश भइसक्नु भएको छ। अब तपाईँलाई बालेन सरकारले राष्ट्रपति बनाउँदैन भन्ने कुरा थाहा पाएर हो कि बालेन शाहको श्रीमतीले आमा भन भनेर यो किसिमको अभिव्यक्ति के साह्रो आमा? देशको प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीश भइसकेका मान्छेको यो किसिमको अभिव्यक्ति आउँछ भनेर चाहिँ हामी नेपाली जनताले चाहिँ अपेक्षा गरेका थिएन कि यो भएन।
फेरि एउटा कुरा चित्त बुझेन साथीहरू मलाई, कोसँग भन्नु होला? सुशीला आमासँग। चिन्नु भएन? भूतपूर्व क्या प्रधानमन्त्री सुशीला आमा, सुशीला कार्की, चिन्नुभयो? म राम्रोसँग चिनाउँछु। उहाँको बोल्ने शैली अलिकति नमिलेको हो कि? एउटा पत्रकारले आमा भनेर सोद्धा म होइन तिम्रो आमा, अब आमा अर्कै आइसकिन्, बालेनकी श्रीमतीलाई भन आमा भनेर जुन शब्द बोल्नु भएको छ नि, त्यो शब्दले हजुरलाई कतिले मानेका थिए, कतिले मान सम्मान इज्जत दिएका थिए, एउटा शब्दले सबै गुम्यो त आमा। त्यसकारण नि छोरी मान्छेले थुतुनु जोगाउनै पर्छ क्या, चाहे त्यो 16 वर्षकाको होस्, चाहे 80-90 वर्षकाको होस्। शब्द चयन गर्न अलिकति गलत भएको हो कि? जब त्यो कुर्सीमा बस्नु भएको थियो नि, त्यो कुर्सीमा बसाउने तिनै जेनजी भाइ बहिनीहरू थिए। 23 र 24 गतेको आन्दोलनपछि तपाईँलाई तिनै बालेन दाइले नि त्यो पद दिनुभएको थियो क्या, बिर्सिनुभयो? यो त सर्पलाई दुध खुवायो खुवायो आफैलाई डस्छ भने जस्तै भयो त। जब कुर्सीबाट हट्नुभयो, पदबाट हट्नुभयो, तब त्यही बालेनको अहिले खैरो खन्दै हुनुहुन्छ तपाईँ। यो गरेन, त्यो गरेन, त्यो गरेन, गर्छ, गर्न बाँकी नै छ। 5 वर्ष अवधि पुरा भएको छैन आमा। पहिलाका नेताहरूले देश खोक्रो बनाएका थिए, त्यो खोक्रोलाई पुर्न नि आजको भोलि सम्भव छैन। एउटा घर चलाउन त कति गाह्रो छ भने देश चलाउन सजिलो छ? नर्मल कुरा हो। हँ, तपाईँलाई किन रिस उठेको त्यसरी? हजुरको त्यो बोल्ने शैलीले गर्दा नि 3 करोड नेपाली जनता कुनै बेलामा हाम्रो देशमा आमा आउनु भएको छ, आमाले देश चलाउनुहुन्छ, आमाले हामी सन्तानलाई हेर्नुहुन्छ भन्ने ती नजरले आज तपाईँलाई नि धिक्कारिराखेको छ। आमा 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 भन्ने ती शब्दले आज तपाईँलाई थुकिराखेको छ क्या, तपाईँको एउटा बोल्ने शैली नमिलेर आमा। त्यसकारण नि जो पनि जुन जोगी आए पनि कानै चिरेको, जो त्यो कुर्सीमा बस्छ त्यतिखेर वाहवाही कमाउँछ, कसैले कसैले बदनामी कमाउँछ, तर तपाईँले त वाहवाही नि कमाउनु भएको थियो। तर पदबाट मुक्त भएपछि नि त्यो एउटा बोलीले गर्दा तपाईँ कति गिर्नुभयो हजुरलाई आफै थाहा होला। सामाजिक सञ्जाल तपाईँको त्यही विषय लिएर नि पूर्ण रूपमा तातिएको छ। पत्रकार पनि तपाईँको छोरो समानकै व्यक्ति थियो होला, होइन? त्यसरी बोल्न नहुने थियो आमा। अबका दिनमा चाहिँ बोल्ने शैली अलिकति भए पनि सुधार्नुहोस् है। अब मर्ने बेलामा पदको लोभ नगर्नुहोस्। अब अहिले आएका युवाहरूलाई नि प्रोत्साहन गर्नुहोस्।
बुझ्नुभयो? मोटिभेट गर्नुहोस्। तपाईँले प्रोत्साहन गर्दा, मोटिभेट गर्दा नि उनीहरूलाई आत्मबल बढेर आउँछ क्या, देश चलाउन राम्रोसँग सक्छन्। तपाईँलाई पनि केही समयको लागि दिएकै थियो, अहिले फलानाले यो सिकाएको थियो, ढिस्कानाले त्यो सिकाएको थियो भन्न जरुरी छैन। उनीहरूले सिकाएकै भरमा हजुरले गर्नुभयो र हजुरले वावा कमाउनु भयो, यो पनि नबिर्सिनुहोस् है आमा। यो छोरी समान मान्छेको एउटा केही गल्ती भयो भने नि मबाट माफ गरिदिनु होला। राधे राधे।
सुशीला कार्कीलाई एकजना पत्रकारले आमा भनेर सम्बोधन गर्दाखेरि तिमीहरुको आमा परिवर्तन भइसकेकी छिन्, अब बालेनको बुढीलाई चाहिँ आमा भन भनेर प्रतिक्रिया दिए पछाडि अहिले सुशीला कार्कीको चौतर्फी आलोचना भइरहेको छ। र खास गरी चाहिँ आफू नेपालको पहिलो प्रधानमन्त्री भएको व्यक्तिले यस्तो रुष्ट तरिकाले चाहिँ कसरी बोल्न सक्छन् भन्ने कुरा एकजनाको प्रतिक्रिया छ भने अन्यहरूले चाहिँ प्रधानमन्त्री भइसकिसके पछाडि जति पनि मन्त्री, पूर्व मन्त्री, प्रधानमन्त्रीहरूको चाहिँ सेवा सुविधा कटअफ गरिदिएको र त्यस्तै आफ्नो नजिकका व्यक्ति ओम प्रकाश अर्याललाई चाहिँ राष्ट्रिय सभाबाट नियुक्ति गर्नको लागि भनिएको चिज पनि खारेज गरिएको र त्यस्तै उनकी नजिकका व्यक्तिलाई चाहिँ प्राकृतिक अध्यक्ष कोषबाट पनि निष्कासन गरिदिएको हुँदाखेरि चाहिँ सुशीला कार्की बालेनसँग चाहिँ रुष्ट छिन् भन्ने कुरा चाहिँ होलान् भनेर धेरैले चर्चा गरिरहेका छन्। र यसरी नेपालकी पहिलो प्रधानमन्त्रीले बोल्ने गरेको यस्तो शैली हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला।
होइन लौ न, सुशीला कार्की आमाको त ठुलो चित्त दुखाइ भयो त यो बालेन सरकारसँग। अब हुन त आमाले भ्रष्टाचारीहरूलाई जोगाउन खोजेको अरे, बालेन सरकारले कराब ज्याप बनाए भन्ने कुरा छ बाहिर। सत्य कुरा चाहिँ के हो आमा है? अब जुडिसियरी नलेज पनि छैन बालेन शाहलाई पनि, रवि लामिछानेलाई पनि अलिकति नलेज त हुनुपर्छ नि भन्दै हुनुहुन्थ्यो। लौ न आमा, अस्ति चाहिँ छोराहरू भनेर झ्याप्पै काँध हालेर बोके होइन भने त्यो जेएनजी आन्दोलन ताका चुनाव ताका त फेरि अब अहिले के कुरामा मनमटाउ हुन थाल्यो। अब त्यही हो, अलिअलि भागभन्डा मिलेन, कुरो पनि त्यस्तै पनि होला है। अब सधैँभरि त कहाँ कुरो मिल्छ र आमा, कहिलेकाहीँ मनमटाउ हुन्छ नि है। अब अस्ति आमा भनेर झ्याप्पै छोराहरू पनि पछि लागे, आमाले नि काँध हाल्नुभयो। अहिले अब यो के के हुन थाल्यो है। लौ न, सामाजिक सञ्जाल खुब तातेको छ, आमाको चित्त दुखाइ पनि छ। अब आमा पनि मलाई नभन, बालेनकै श्रीमतीलाई भन पनि भन्दै हुनुहुन्छ। लौ न, के हो सत्य कुरा?
सुन है, कपाल सेतै फुल्यो कि सुशीला कार्की हजुरआमै है, तपाईँले चाहिँ अहिले चाहिँ नयाँ सरकारको चाहिँ पुरा विरोध गर्नुभएको रहेछ कि? तपाईँलाई कुन नैतिकताले दिन्छ यार नयाँ सरकारको चाहिँ तपाईँलाई विरोध गर्न, भन्नुहोस् त मलाई। जुन सरकारले चाहिँ सरकारको नेतृत्व गरेको 2 महिना भएको छैन, तपाईँ के भन्दै हुनुहुन्छ भने यो सरकार पुरानै पार्टीको शैलीमा गयो, केपी ओलीको खेदो खन्न बाहेक केही गर्न जानेको छैन भनेर चाहिँ सामाजिक सञ्जालमा भुक्दै हुनु रहेछ है। तपाईँ जस्तो नेपालको प्रधान न्यायाधीश भइसकेको मान्छेलाई कुन नैतिकताले चाहिँ यसरी तपाईँलाई नेपालको प्रधानमन्त्री दिन हाम्रो संविधानमा कहाँ लेखेको छ? संविधानमा नभएको कुरा तपाईँलाई प्रधानमन्त्री जेनजीहरूले बनाए। के गरेर जेनजीहरूले प्रधानमन्त्री बनायो भने सामाजिक सञ्जालमा आएर भुकेर यसरी बच्चाहरूलाई ठ्याङ ठ्याङ गोली हान्ने, यस्ता नालायकलाई चाहिँ ल्याएर पनि यिनलाई यस्तै सजाय दिनुपर्छ भनेर चाहिँ जेनजीहरूलाई चाहिँ मन चोरेर तपाईँलाई प्रधानमन्त्री बनाएको। जब प्रधानमन्त्री बनाइसकेपछि तपाईँ त्यही केपी ओलीको पाउमा गएर शरण पर्नुभयो। यदि शरण नपरेको भए तपाईँले केपी ओलीलाई त्यति बेला किन समाउनु भएन, रमेश लेखकलाई किन समाउनु भएन है? अनि तपाईँ जस्तो मान्छे अहिले आएर भुक्ने हो सामाजिक सञ्जालमा। तपाईँ भनेको केपी ओलीको हली हो, हामीलाई पहिल्यैदेखि थाहा छ क्या। अब कतिजनालाई थाहा नहुन सक्छ होइन। प्रचण्डले चाहिँ यिनी आमैलाई चाहिँ प्रधान न्यायाधीश हुँदाखेरि महाअभियोग लगाउन खोज्दाखेरि केपी ओलीको आशीर्वादले गर्दाखेरि चाहिँ यिनी जोगिएको थिइन्। त्यसैले यिनीले त्यही गुण तिर्न पनि होला अहिले केपी ओलीको खुलेर प्रशंसा गरिरहेकी छिन्। केपी ओली चाहिँ राष्ट्रनायक हुन्, यिनको मात्र विरोध गरिरहेको छ यो सरकारले भनेर। सुन है कि कपाल फुले कि हजुरआमै है, तपाईँ जस्तो हजुरआमैले यो शब्द दिँदा, यो शब्द बोल्दाखेरि अति नै दुःख लाग्छ क्या। तपाईँ जस्तो मान्छेले त सरकारलाई समर्थन गर्ने हो, काहीँ मिस्टेक भएको छ भने सल्लाह सुझाव दिने हो, किनभने तपाईँ भनेको एउटा अनुभवी ड्राइभर हो होइन। तपाईँ नीति नियम कानुन सबै थाहा भएको देशको प्रधान न्यायाधीश जस्तो मान्छे भएको मान्छेले यस्तो लाज मर्दो अभिव्यक्ति दिने हो, यस्तो बुढो उमेरमा कपाल फुलेको बेला। बालेन सरकारले गरेको काम सबै राम्रो छ होला, केही कुराहरूमा कमजोरी भयो होला, भर्खरको केटो छ यार, सबै कुरो पर्फेक्ट त कहाँ हुन्छ, तपाईँ जस्तो 82 81 वर्ष भयो पुगेको मान्छेले त सरकारमा जाँदा फेरि आफ्नै पिउनलाई चाहिँ केमा नियुक्त गर्नुभएको थियो, बालेन सरकारले खारेज गरिदिए। अनि तपाईँ नै होइन, सुदन गुरुङलाई चाहिँ मेरो जेठो छोरा जस्तै लाग्छ सुदन गुरुङ भनेर फकाएर चाहिँ जेन्जीहरूलाई फकाएको होइन तपाईँहरूले? तपाईँ नै होइन त्यसो बोल्ने? लाज लाग्दैन तपाईँलाई? अलिकति बोल्दा मर्यादा पुर्याएर बोल्नु होला। तपाईँ जस्तो मान्छेबाट है हामीले धेरै आशा गरेका छौँ। त्यसैले सरकारको विरोध गर्नु भन्दा अगाडि आफू यस्तो वरिष्ठ पदमा पुगिसकेको, देशको एउटा अभिन्न अङ्गमा भाग लिइसकेको मान्छेले अभिव्यक्ति दिँदा सोचेर अभिव्यक्ति दिनु होला है हजुरआमै।
पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू आजभोलि बौलाउन थाल्नु भएको छ। उहाँलाई आजदेखि आमा नभन्नु होला, बजै भनेर सम्बोधन गर्नुहोला। हिजो पत्रकार दिवाकर शाहले आमा भनेर बोलाउँदाखेरि एक्कासी आक्रोशितमा आएर कसलाई भनेको आमा, म तिमीहरुको आमा होइन, तिमीहरुको आमा बालेनको श्रीमती हो, बालेनको श्रीमतीलाई गएर आमा भनौ, तिमीहरुको आमा फेरी सक्यो भनेर देशको महिला प्रधान न्यायाधीश, देशको पहिलो प्रधानमन्त्री रहिसकेको मान्छेले यस्तो शब्द प्रयोग गर्न अलिकति लाज शरम लाग्दैन? यहाँबाट बोल्दैछौ कि आमा यता पछाडिबाट बोल्दैछौ भनेको। प्रधानमन्त्री बालेन्द्र शाहजीको श्रीमती हाम्रो भाउजूको उमेरकोलाई कसरी गएर आमा भन्ने? हे भगवान, नेपालमा भन्ने हो भने आफ्नो पावर सत्ता गयो भने मान्छे भुकेर कुकुर जस्तो बन्दा रहेछन् भनेर प्रमाणित गर्यो आमा। म त सिधा भनिदिन्छु। हुन त पहिला पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आदरणीय सभापति रवि लामिछानेज्यूको गुणगान गाएर चर्चा कमाएकी हो, त्यसको लगत्तै अन्तरिम सरकारको प्रतिनिधित्व गर्ने मौका पायो होइन। त्यो बेला बालेन्द्र शाहज्यूलाई छोरा भन्दै सम्बोधन गर्दै खुलेर प्रशंसा गर्यो। मलाई त नाच्नै मन लागेको थियो के, तर आज आएर के भन्दैछौ, त्यही प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई आरोप लाउँदै दैनिकौँ एउटा बालेनको समूह उनीसँग गएर भेट गरेर यो गर्दै त्यो गर्दै भनेर धम्काउँथ्यो रे। त्यो बेला तिम्रो हातमा पावर सत्ता थियो त किन खुलासा गरेनौ त? देशको पहिलो महिला प्रधान न्यायाधीश बनिसकेको मान्छेले यस्ता वाइवाद आरोपहरू लाउँछन्। खुस्किसकेको हो कि मर्ने बेलामा हरियो काँक्रा भन्छन्, त्यही तिमीले कहानी बनाउँदैछौ कि आमा? अब आजदेखि आमा भन्दैन, बजु भन्छु म त। कसरी मान सम्मान दिनु? फागुन 21 गतेको निर्वाचन सफलतापूर्ण सम्पन्न भएपछि बालेन्द्र शाहज्यूले आमा भन्दै सम्बोधन गर्दाखेरि मलाई तपाईँहरूको दुईटा बिचको केमिस्ट्री भनेको एउटा रियल आमा छोराको जस्तै लाग्थ्यो कि, तर आज तपाईँले यसरी छेपारो जस्तो रङ बदल्नु होला भनेर मैले अपेक्षा पनि गरेको छैन थिएँ। हुन त तपाईँ अब फागुन 21 गतेको निर्वाचन सफलतापूर्ण सम्पन्न भएपछि तपाईँ अवकाशमा जाँदै गर्दा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्ष पदमा नियुक्ति र अनि ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा पठाउनको लागि राष्ट्रपति समक्ष सिफारिस गरेर जानुभएको थियो। अब यो सरकारले जसै अध्यादेश ल्यायो, यो सरकारको अध्यादेशप्रति तपाईँको अलिकति पनि चित्त बुझाइ छैन, किनकि यो सरकारको अध्यादेशले जति पनि तपाईँको राजनीतिमा पकड थियो नि त्यो सबै नष्ट नाबुद गरेर छोडिदियो होइन। अब त कहीँ पावर रहेन, फोन गरेर यो गर्दै भन्न पनि पाइएन होइन। त्यो कारणले पनि तपाईँले अब यो अध्यादेश आइसकेपछि तपाईँको स्वकीय सचिवको पद पनि बर्खास्त, ओमप्रकाश अर्यालको सिफारिस पनि चाटचुत भयो। अनि त्यो कारणले तपाईँ पुरा आगो बन्नुभएको छ कि रिसाले। हो, यस्तो गर्नु हुँदैन आमा। त्यो मात्रै होइन, तपाईँ हुन त पहिला प्रधान न्यायाधीश बन्नुभयो होला, म सम्मान गर्छु, तर तपाईँ एमाले पार्टीकै कोटाबाट त्यहाँ सर्वोच्च अदालतमा छिर्नु भएको थियो, प्रधान न्यायाधीश पड्काउनु भएको थियो। अहिले सपना प्रधान मल्लले पनि त के गरिराख्नु भएको छ नि, पहिला एमालेबाट सांसद बनिसकेको, त्यसपछि आफ्नो सांसदको कार्यकाल सकिएपछि चाँजो पाँजो मिलाएर सर्वोच्च अदालत छिरेको, अहिले प्रधान न्यायाधीशको पद पड्काउन पाएन भनेर यो सरकारप्रति आक्रोश व्यक्त गर्दैछ सपना प्रधान मल्ल। र अनि तपाईँ फेरि एकदमै मिल्ने सङ्गिनी हो नि त। अब सङ्गिनीको पद खुस्क्यो, अब आफूले नियुक्ति दिएको मान्छेहरूको पद पनि खुस्क्यो, त्यसपछि त अब यति धेरै आक्रोशित त बन्न आवश्यकता पनि छ नि त। अरे बाफ रे बाफ, म्या त क्या करू भन्छ नि त होइन। यता र उताबाट बाटो बन्द भएपछि बिचमा यसो गरेर बस्ने, मे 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 बौलाउने भन्दा अरू उपाय त हुन्न। अब यो सरकारले जसको क्षमता छ, जसको योग्यता छ, त्यो आधारितमा निर्णय गर्दै गर्दाखेरि जलेर फू भएको छन् बाबै।
मलाई आमा नभन, गएर बालेनको बुढीलाई आमा भन भनेर हिजो पूर्व प्रधानमन्त्री सुशीला कार्की आमा किन रिसाउनु भएको रहेछ भने उहाँ प्रधानमन्त्री बनेको बेला पत्रकार दिवाकर शाहले चाहिँ रात दिनै प्रधानमन्त्री बनेपछि नेपाली पत्रकारहरूलाई, मिडियालाई चाहिँ अन्तर्वार्ता नदिएर रातारात भारतीय गाडी आयो, भारतीयसँग कुरा भयो, भारतीयसँग इन्टरभ्यू दिनुभयो भनेर रात दिनै विरोध गरेको भएर मलाई रिस उठेर त्यो पत्रकारदेखि मैले पत्रकारलाई चाहिँ यो भनेको हो। मैले सबैलाई चाहिँ बालेनको बुढीलाई गएर आमा भन भनेर भनेको होइन। र यो हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ आमा पनि फेरिँदै हो, योग्यता, आमाको योग्यता के हो, स्थान फेरिएको हो, त्यही भएर मैले भनेको हो भनेर आफैले पनि स्पष्टीकरण दिनुभएको रहेछ। खासमा आमा रिसाउनुको यो दुईवटा कारण हो। एउटा चाहिँ पत्रकार दिवाकर शाहले त्यति बेला भनेको पनि थिए हैन, प्रधानमन्त्रीले भारतीय गाडी आयो रातारात हामीले देख्यौँ भनेर पत्रकारले भनेको पनि थिए। अब त्यो सही हो थिएन त्यतिखेर देखाउन पनि सकेनन् हैन, देखाउँछु भन्थे पत्रकारले। र अर्को कारण के हो भने यति बेला उहाँको छोरा र छोरी हैन पर्ने दुईजनाको चाहिँ राजनीतिक नियुक्ति गरिएको जागिर खोसिएको छ हैन, उहाँको खारेज भएको छ उहाँको नियुक्ति। त्यो पनि अलिकति झोक थियो होला, आफ्नो गाडी फिर्ता गर्नुपर्ने त्यो पनि झोक थियो होला, धेरै कुरा झोक थियो होला। त्यसैमाथि अब पत्रकारले आमा भनेर बोलाउँदा उही पत्रकार जुन पत्रकारले रात दिनै के त कनेको थिए, त्यो गर्दाखेरि आमालाई अलिकति तन्का छुटे जस्तो लागेको थियो मलाई। खैर उहाँले आज सामाजिक सञ्जालमा मिडियामा पनि उहाँले बोल्दै भन्नुभएको रहेछ कि यस्तो यस्तो भएर मैले पत्रकारलाई भने हो, मैले सबैलाई भने होइन, र आमाको स्थान योग्यताको यो स्थान पनि फेरिएको हो भनेर पनि भन्नुभएको रहेछ। जस आमालाई तनाखा छुटेको हो।
आमालाई किन झोक चलेछ? आमामामामा, सुशीला आमा त पाउरोटी भन्दा बढी बम भइछिन् त, किन हो सुशीला आमा? मलाई आमा नभन, बालेनको बुढीलाई आमा भन भन्दै हिँडी। अन्त यिनलाई पनि केपी ओलीको हावा लागेछ क्या? मलाई पहिल्यै सुरुमा यो आइमै ठिकै लागेको थिएन क्या, अहिले राष्ट्रपति पाइन भनेर बालेनको विरोध गर्दै हिँडे कि। ए प्रभु, यो देशमा कस्ता कस्ता मान्छे देख्न परेको हो, कस्ता कस्ता गुखानी मान्छे देख्न परेको हो। बालेनको बुढी त यसै आमा हो नि, राष्ट्रिय आमा। प्रधानमन्त्रीको बुढी यसै राष्ट्रिय आमा हुन्छन् नि। के भएको यो सुशीला कार्कीलाई? वा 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 वा, सुशीला कार्की जस्तो महिला वा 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 गरे संसारले। मलाई त यसलाई त पहिल्यै मन परेको थिएन, पहिल्यै मन नपरेको हो। देखियो नि अहिले आएर औकात, कति छिटो देखियो औकात, मान्छेको औकात कति छिटो देखिन्छ। थाहा भयो होला नि नेपालका जनतालाई, वा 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 गर्नेहरूलाई थाहा भयो होला नि। अहिले राष्ट्रपति पाइन भनेर, राष्ट्रपतिको सपना देखेको, राष्ट्रपति पाइन भनेर बालेनसित बम भएर हिँडे कि हुनु के चाहिँ खोजेको होला? आफ्नो कार्यकाल त भ्याइएको हो त प्रधानमन्त्री भएर, अब फेरि के चाहिँ खोज्या हो? केपी ओलीको हावा लायो, पाइयो क्या अलिअलि कतैबाट विरोध गर्दै हिँडेको। आमामामामामामामा, यस्ता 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 गुखानीलाई ठिकै भनेको रहेछ दुर्गा प्रसाईले यसलाई प्रधानमन्त्री बनाउँदाखेरि ठिकै भनेको रहेछन् के। यस्ता गुखानीलाई प्रधानमन्त्री बनाएर अझै वा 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 सुशीला कार्की जतिको त भनेर यत्र यत्र नाक बनाएको थियो। अहिले कति छिटो देखियो सुशीला कार्कीको औकात, औकातमा आइहाल्यो नि आफ्नो औकातमा। ए बरै यस्ता यस्ता नेता छन् हाम्रा देशमा, यस्ता यस्ता छन्। ए बरै राजनीतिज्ञहरू यस्ता यस्ता छन्। अनि ती सुकुम्बासीहरू, ती हुकुमबासीहरू बाटा बाटा चिच्याछन् र बालेन चोर देश छोड भनेर हिँडेका छन् गुखानीहरू। बालेन चोरले छोडेपछि तिमीहरूको बाउ केपी आउने होला, प्रचण्ड आउने होला, सेरे आउने होला, अनि यत्रो खाउला तेरीमा साला हो, सरकारी जग्गा ओगटेर बस्छौ। अनि अहिले अर्काले उस्का भनेर 200-400मा चिच्याउँदै कराउँदै चिच्याउँदै हिँड्छौ। भोलि खाउला यत्र यत्र घाँस गम गम। दिमाग छैन तिमीहरूको, देश बनाउनु पर्दैन। आमा, यो सुशीला कार्कीलाई देखेर त मलाई लास्टै लाज लाग्यो, लास्टै हाँसो लाग्यो। लाज सरम धरम करम केही नभएका हुँदो रहेछन् है मान्छे राजनीतिमा। आमामामामा, अहिले त बालेनसित बम्किँदै हिँडे कि। या गुखानी तेरीमाका गुखानी। आमा, के चाहिँ बोल्यो भनेर बोलेको यो आइमाईले? छि, लाज सरम पछि गयो, लाज सरम गइ गयो, खाने मुख रहि गयो भनेको यस्तै रहेछ। लाजको मोर्चो हेर, राष्ट्रपति पाइन भनेर अहिले चाहिँदो नचाहिँदो बोल्दै हिँडे कि। कति छिटो औकातमा आएका हुन् कि मान्छेहरू, आफ्नो औकातमा त आइहाल्दो रहेछन् कि, जति जेसुकै भए पनि आफ्नो औकातमा चाहिँ आउँदो रहेछन्।
काम गर्न दिए है नेपालमा, नेपाललाई राम्रो बनाउने भए, सुशासन ल्याउने भए, जनताले सुविधा पाउने भए काम गर्न दिए। यी तिमीहरू हुकुमवासीहरू एमाले काङ्ग्रेसले उचाल्यो, हर्के गुइटे पास्टरले उचाल्यो भन्दै उचालिएर बाटो बाटो चिच्याउँदै हिँडाऊ, अनि भोलि पर्सि यत्रा यत्रा घाँस खाउला। तिमीहरूलाई सरकारी जग्गा ओगटे बस्न पाइन्छ त? 3 करोडै जनतालाई चाहियो नि त सरकारी जग्गा, तिमीहरूलाई मात्रै पाएर हुन्छ? अरूलाई चाहिँदैन? अरू कहाँ जाने त? तिमीहरूले 8-8 तला भवन बिल्डिङ बनाउने सुकुम्बासी हुन्छन् होइन? अलिकति लाज शरम छैन? छि।
बालेन चाहिँ मलाई किन किन एकदमै अभागी लाग्छ क्या। जसलाई चाहिँ उसले एकदम रेस्पेक्ट गर्छ, जसलाई चाहिँ उसले माया दिन्छ, त्यो मान्छेहरूले चाहिँ एकदमै उसको पछाडि खेदै खन्छन् क्या। हर्क साम्पाङको विषयमा पनि उसले अहिलेसम्म कहिल्यै नराम्रो भनेन, जति गर्यो उसले रेस्पेक्टै गर्यो, तर पनि अब हर्क साम्पाङको देखिराख्नु भएकै छ। अहिले आएर फेरि सुशीला कार्कीले चाहिँ अब हिजो दिएको अभिव्यक्ति चाहिँ एकदमै तुच्छ नै लाग्यो मलाई चाहिँ। प्रधानमन्त्री भइसकेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँ आफै पनि बालेनको समर्थनकै कारणले गर्दा प्रधानमन्त्री हुनुभएको मान्छे हो। र अहिले आएर चाहिँ केसम्म भन्नुभयो भने यो बालेन सरकार चाहिँ ओलीको विरुद्धमा मात्रै काम गर्छ, त्यसरी चाहिँ काम गरिरहेको छ भनेर भन्नुभयो। ओलीको विरोधमा लाग्नलाई अहिले कोही जनता समेत उसलाई अब मतलब गर्न छोडिसक्यो क्या। अब यो सरकारले चाहिँ उसको मतलब गरेर बसिराख्न पर्दैन। अब जो गलत छ, अब एमालेकै मान्छे गलत छ अथवा ओली नै गलत छ भने त त्यो ओली हो भनेर छोड्ने कुरा नि भएन। चाहे ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, गल्ती गरेपछि जसलाई पनि कारवाही गर्नै पर्यो। कसैको पछाडि लागेर यो देश बन्दा पनि बन्दैन र यो मजाले थाहा पनि छ बालेनलाई पनि। अनि उहाँले आफूले गर्न नसकेका कामहरू चाहिँ अहिले अरूले गर्दा यस्तो भनिराख्नु चाहिँ पर्दैन। किनभने यो आन्दोलनको अर्को दिनै उहाँले चाहिँ के भनेर भन्नुभएको थियो भने यो केपी ओलीले चाहिँ राजीनामा दिएर मात्र चाहिँ पुग्दैन, जेलमा राख्नुपर्छ भनेर चिच्याउँदै सडकमा हिँडेपछि जेनजीहरूलाई पनि एउटा विश्वास हो, यो मान्छेले चाहिँ यिनीहरूलाई कारवाही गर्न सक्छ है भन्ने भएर नै सुशीला कार्कीमाथि विश्वास देखाएको हो। त्यही भएर नै उहाँलाई समर्थन गरेको सबैले। केही महिना अगाडि मात्रै बालेनको प्रशंसा गर्दै हिँड्नुहुन्थ्यो र अहिलेको चुनावमा पनि नयाँलाई अझ युवाहरूलाई चाहिँ अब देशको जिम्मा दिनपर्छ है भन्ने जस्ता कुरा गर्नुहुन्थ्यो। अहिले आएर एक्कासी चाहिँ उहाँको स्वकीय सचिवको पद फुस्केपछि त्यो पनि एकदमै आलोचना भएको थियो। उहाँले एकदमै जुन जेनजी मर्मको विपरीत गरेर चाहिँ उहाँले स्वकीय सचिवलाई नियुक्ति दिनुभएको थियो। तर यो सरकारले चाहिँ जेनजी आन्दोलनको मर्म मजाले बुझेको छ क्या। त्यही भएर चाहिँ उहाँका स्वकीय सचिवहरूलाई जहाँ जहाँ जुन जुन पदमा राख्नुभएको थियो सबै खारेज गरिदिइसक्यो, पदमुक्त गरिदिइसक्यो। अनि उहाँलाई फेरि यो प्रधान न्यायाधीशको छनौटमा पनि एकदमै चित्त दुखेको रहेछ। अनि त्यही भएर एक्कासी आएर फायर भएर अब के के हो भन्नु नभन्नु भनिराख्नु भएको छ। एकदमै तुच्छ अभिव्यक्ति पनि दिइराख्नु भएको छ। अब मान्छेहरूको यो बोली चाहिँ किन नेपाली राजनीतिमा चाहिँ किन यसरी फेरिन्छ, पहिल्यैदेखि चल्दै आएको र अहिलेसम्म पनि यो चाहिँ देखिरहेको छ।
बालेन शाह के अरूभन्दा बेग्लै छन् है। आज म बालेन शाहको बारेमा एकदमै धेरै इम्पोर्टेन्ट कुरा गर्न जाँदैछु हैन। यी कुराहरू हामीहरूले बुझ्न पनि जरुरी छ। हजुरहरूसँग समय छ भनेदेखि एकछिन यो भिडियो चाहिँ पुरा वाच गरेर जानु होला है। बालेन शाहप्रति मलाई झनै हिजोबाट एकदमै धेरै विश्वास जागेर आएको छ हैन। म एउटा कुरा चाहिँ के ग्यारेन्टीको साथ भन्न सक्छु भन्दाखेरिमा बालेन शाहले आफ्नो प्रधानमन्त्री पद र त्यो कुर्सीको चाहिँ कहिले पनि दुरुपयोग गर्दैनन् भन्ने कुरामा चाहिँ म एकदमै धेरै विश्वस्त छु क्या हैन। कारण किन भन्ने कुरो पनि तपाईँहरूले यही भिडियोबाट थाहा पाउन सक्नुहुन्छ क्या। तपाईँहरूले कल्पना गर्नुभएको थियो, न मैले सोचेको थिएँ न तपाईँले सोच्नु भएको थियो बालेन शाहले त्यसरी फेसबुकमा आमा भनेर सम्बोधन गरेर राखेको मान्छे हैन भोलि बालेन शाहकै विरुद्धमा उत्रिन्छन्, रासोपाकै विरुद्धमा उत्रिन्छन्, बालेन र रविलाई चाहिँ यसरी गाली गर्छिन् भनेर मैले चाहिँ सोचेको थिइनँ क्या हैन। अहिले रासोपाको सरकारसँग यदि सबैभन्दा धेरै कोही खुसी छ भनेदेखि त्यो सुशीला कार्की नै होला भनेर मैले सोचिराखेको थिएँ, तर त्यस्तो नरहेछ। किन यसरी विरोध गरिराख्नु भएको छ अब सुशीला कार्कीले भनेर पनि म तपाईँहरूलाई यही भिडियोमा अहिले भन्छु हैन। हामीहरूले यहाँबाट के बुझ्नु जरुरी छ भन्दाखेरिमा बालेन शाहले आफ्ना पराई भनेर छुट्याएका चाहिँ छैनन् है, बालेन शाहले आफ्ना मान्छेको फेभरमा काम गरेका चाहिँ छैनन् है भन्ने कुरो चाहिँ हामीले यहाँबाट प्रष्ट रूपमा बुझ्न सक्छौँ क्या। आफ्नो आमा किन नहोस्, आफ्नो साथीभाइ किन नहोस् र आफूलाई भोट दिएका मतदाताहरू किन नहोस् क्या हैन, बालेन शाहले कसैको पनि फेभरमा काम गरेको यहाँनिर देखिएको छैन क्या।
सुशीला कार्की विरोधमा आउनुभयो, त्यो आफ्नो ठाउँमा छ। र अर्को अब आफ्नो साथी ल हेर्नुहोस् है, निश्चल बस्नेत। निश्चल बस्नेत भनेको बालेन शाहको यो अभियानमा जहाँ पनि सँगै साथमा थिए भनेर अब थाहा छँदैछ हामीहरूलाई होइन। निश्चल बस्नेत आफ्नो हुन्छ नि त्यो फिल्म अब सेन्सर बोर्डले रोकिसके पछाडि रोडमा आएर त्यसरी आन्दोलन गर्नुपर्छ होला, धरना बस्नुपर्छ होला भनेर मैले सोचेको थिइनँ क्या, त्यस्तो पर्यो। किन भन्दाखेरिमा बालेन शाहले आफ्नो पावरको चाहिँ दुरुपयोग गरेनन् त्यहाँ पनि होइन। र अर्को भनेको अब बालेन शाह प्रधानमन्त्री भइसके पछाडि के राजसभालाई सबैभन्दा धेरै भोट आएको कहाँबाट हो? मधेसबाट, सुकुम्बासी बस्तीबाट हो नि त होइन। तर बालेन शाहले आफ्नो त्यो मतदाता नभनिकन के आफू प्रधानमन्त्री भइसके पछाडि पहिलो एक्सन भनेको नै वीरगन्जबाट लिनुभयो, सुकुम्बासी बस्तीबाट लिनुभयो क्या होइन। बालेन शाहले सिर्फ सत्यको बाटोमा हिँड्न छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको रवि र बालेनलाई मिलाउने भनेको सुदन गुरुङ हो नि त होइन। सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि सुदन गुरुङमाथि त्यसरी प्रश्न उठिसके पछाडि सुदन गुरुङले छानबिनको लागि बाटो चाहिँ खोलिदिन पर्छ है भनेर पहिलो आवाज उठाउने भनेको बालेन शाह नै थिए भनेर धेरै मान्छेहरूले भनिराखेका छन् क्या होइन। बालेन शाहलाई सिर्फ सत्यको बाटोमा हिँड्नु छ, देश विकास गर्नु छ, न आफ्नो न पराई केही मतलब छैन क्या। यो मान्छे देश बनाउनको लागि आएको हो, बनाउँछ भन्ने कुरोमा चाहिँ म एकदमै धेरै विश्वस्त छु होइन। यो मान्छेलाई 20 वर्ष चाहिँ देश चलाउन दिने हो भनेदेखि नि देशमा धेरै नै परिवर्तन हुन्छ, एसियाको नमुना देशको रूपमा चाहिँ परिणत हुन्छ भन्नेमा म एकदमै धेरै विश्वस्त छु। अब सुशीला कार्की किन यसरी विरोधमा आउनुभएको भन्ने कुरो त मैले भनिराख्नै पर्दैन। जब संवैधानिक अध्यादेश आयो नि, अब सुशीला कार्कीले प्रधानमन्त्री पद छाड्दै गर्दाखेरिमा आफ्ना मान्छेहरूलाई नियुक्ति गरेर जानुभएको थियो, अब ती सबै फिर्ता हुने भए। अब सुशीला कार्कीलाई यिनीहरूले राष्ट्रपति बनाउँछन् भन्ने अब ढुक्क थिए यिनी होइन। अब राष्ट्रपति पनि बन्न नपाउने भए भनिसके पछाडि अब किन अब बालेन शाहको चाहिँ अब त्यो भक्तिगान गाएर बस्ने त नि, म भनेको पहिले अब एमालेको फेभरमा काम गरेको मान्छे बरु म आफ्नै पुरानै पार्टीमा जान्छु भनेर उहाँ एमालेतिर जानुभएको हो होइन। अब यसमा अनौठो मान्न पर्ने केही पनि छैन। जे होस् बालेन शाहले राम्रो गर्दैछन्, यिनले आफ्ना मान्छे भनेर चाहिँ अब हुन्छ नि उनको फेभरमा काम गर्दैनन् भन्ने कुरो चाहिँ हामीहरूले यहाँबाट बुझ्न जरुरी छ। धेरै अब इक्जाम्पलहरू छ होइन, तर पनि के मान्छेहरूले अब यसमा अझै बालेन शाहलाई नै विरोध गरेको देखिराखेको भएको भएर चाहिँ मैले यसरी भिडियो बनाएको हो। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो पनि सेयर गर्नुहोला है, जसले बालेन शाहलाई देखिसहँदैनन् क्या।
सास हुन्जेल लोभ र लालच हुन्छ भन्ने कुराको घनिष्ठ उदाहरण हुने बुढी। यिनलाई अपुग के थियो, यिनको कमी के थियो, यिनलाई पुगेको के थिएन र? काङ्ग्रेसको कोटाबाट न्यायाधीश हुँदै प्रधान न्यायाधीशसम्म भइन्। प्रधान न्यायाधीश भएको बेलामा पार्टीका सबै झोलेहरूलाई न्यायाधीश नियुक्ति गरिन्। संजोगले 6 महिने प्रधानमन्त्रीसम्म बनिन्। अब यिनले पाउनु के थियो र? यिनको आश के थियो, यिनको लोभ के थियो, यिनको लालच के थियो? तर के थियो, के थियो, के थियो, के थियो? यिनले त आगो नै ओकालिन्। भनिन् कि अब आमा मलाई नभन, बालेन शाहको श्रीमतीलाई भन, अब म तिमीहरूकी आमा रहिन। उमेरको हिसाबले पनि कसैले आमा भनेर यिनलाई सम्बोधन गर्छ भने त्यो स्वाभाविक नै हो। जसले यिनलाई आमा भनेर सम्बोधन गरे वास्तवमा यी तिनकी आमा त होइनन् नि। तर पनि कसैले आमा भनेर सम्बोधन गर्दै गर्दा यिनको रिप्लाई त्यही हो। देशको प्रधानमन्त्री भइसकेको मान्छे, देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले बोल्ने दिने उत्तर त्यही हो, बोल्ने शब्द तिनै हुन् त। सँगसँगै मलाई यस्तो लागिरहेको छ उमेर सँगसँगै दिमाग पनि ढल्किसकेछ। अब बालेन शाहसँग रिस किन नउठोस्? सायद प्रधान राष्ट्रपति बनाउँछु भनेको थियो होला पहिले कुनै बेला। अहिले यिनले जुन सरकारी गाडी युज गरिराखेको थियो त्यो फिर्ता भयो। अहिले यिनले जुन जुन मान्छेलाई नियुक्ति गरेकी थिइन् ती मान्छेहरूलाई हटाइएको छ। रिस त स्वाभाविक हो, तर हरेक चिजबाट सम्पन्न व्यक्तिले अब के आश अपेक्षा राखेर बालेन शाहलाई नराम्रो भने, यो भएन त्यो भएन, यिनीहरू पनि यो गर्ने सत्तो शराब गर्नुपर्ने आवश्यकता के थियो? यिनको के पाउला भन्ने थियो, के गरौँला भन्ने थियो, अझै पनि कहाँ पुगाउला भन्ने थियो। अब यिनले कति खान्छन्, कति लाउँछिन्, कतिन्जेल बाँच्छिन्। हिजो चुनाव सम्पन्न हुँदै गर्दाखेरि यिनलाई कति मान सम्मान थियो, यीप्रति कति माया थियो मान्छेको, यीप्रतिको मान सम्मान इज्जतको लेभल हिजो कहाँ थियो र आज कहाँ छ? आफ्नो खुट्टामा आफै बन्चरो हानेको होइन र यिनले? आफ्नो मान सम्मान आफै माटोमा मिलाएको होइन र यिनले? वास्तवमै गिच्चुकमा बुद्धि भएको मान्छे रहेछौ तिमी।
सुशीला कार्कीले मलाई आमा नभन्नु पछाडिको कारण नि मलाई हजुरआमा भन्नु भने पनि हुनसक्छ नि त। त्यसलाई सुल्टो गरी बुझौँ न। अब म बुढी भएँ, मलाई हजुरआमा भन्नु, आमा नभन्नु, प्रधानमन्त्री पनि भइसके, प्रधान न्यायाधीश पनि भइसके, अब उमेर पनि मेरो बितिसक्यो, अब मलाई हजुरआमा भन्दा हुन्छ, आमा नभन, आमा अलि भर्खरकालाई भन, अब म निकै बुढी भएँ भन्न खोज्या पनि हुनसक्छ के।
कहिलेकाहीँ सुल्टो पनि बुझ्दिउँ न, के जान्छ र, होइन? अनि फेरि आमै भन्न बेगर चाहिँ सबैजना किन त्यहाँनिर मर्यादा गरेको त? हजुरआमा भनौँ, आमा नभन्नु अब।
प्रधानमन्त्रीज्यूको नयाँ लुक्स कसले देख्नुभयो त? हेर्नु त, वाउ, तपाईहरुलाई कस्तो लाग्यो? अहिले चाहिँ यो फोटो जताततै भाइरल के प्रधानमन्त्रीज्यूको। पहिला सब होल ब्ल्याकमा आउनुहुन्थ्यो, अहिले त पुरै व्हाइटमा आउनुभएछ। चस्मा मात्रै ब्ल्याक लाउनु भएछ कि सबै व्हाइट। हेर्नु त, मन्द मुस्कानमा किङ is king. ओहो हो, पहिला त ब्ल्याक लायो होइन, पुरै कहाँ के विरोध पुरै होइन, ब्ल्याक त शुभ होइन रे के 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 भन्ने सुनेको थिएँ। अहिले चाहिँ अब के भन्छन् होला भनेर म चाहिँ यसो हेर्दैछु कि व्हाइटमा आइदिनु भएछ। हो, अब व्हाइटको बारेमा नि के भन्ने होला नि त। म त उहाँको पहिलो तस्बिर होला कि अहिले बालुवाटारबाट। हेर्नु त, मलाई चाहिँ पहिल्यै हो कि उहाँको तस्बिर। अब सधैँ ब्ल्याकै लागेको देख्थेँ, व्हाइटमा पनि राम्रो देखिनु हुँदो रहेछ कि। अहिले त पुरै चर्चामा छ नि त यो फोटो त, कसले देख्नुभएको नि? वाह, किङ is king.